तपाईहरुले तीन महले नै बनाएर हामीलाई संशोधनका लागि भनेर दिनुभएका सुझावहरू पनि हामी एकदम कुल ढङ्गले माइन्डली हामीले अध्ययन पनि गरिराखेका छौँ। तपाईहरुलाई म एउटा के कुरा स्मरण गराउन चाहन्छु भने हामी करिब करिब जलस्रोत विधेयक बिट मार्ने दिशातिर छौँ। यो अघि नै अहिले केही दिन केही महिना अगाडि नै टुङ्ग्याउँथ्यौँ। कङ्ग्रेस महामन्त्री मान्य गगन थापाले एउटा संशोधनका दौरान के विषय राख्नुभयो भने कुलेखानीको ड्याम भत्के पछाडि जसले त्यो जे क्षति तुल्यायो त्यसपछि चाहिँ नेपालमा ड्याम सेफ्टीका बारेमा नि सोचिनुपर्छ भन्ने एउटा तर्क गर्नुभयो। त्यसलाई हामीले एकदमै पोजिटिभली स्वीकार गरेर अहिले त्यो विधेयकमा हामीले बाँध सुरक्षा ड्याम सेफ्टीका बारेमा एउटा प्रोभिजनै राख्यौँ विज्ञहरूसहितै। करिब लास्टभन्दा संसदीय समितिहरूलाई के राइट छ भने कम्प्लिटली यो हामीलाई मन परेन, चित्त बुझेन, यो अहिलेको हितमा छैन, रिराइट गर्छु भन्दा नि त्यो ती राइट समितिले राख्छ। त्यसैले तपाईँहरूका तर्फबाट आउने सकारात्मक कुराहरू जे हुन्छ त्यो हुँदा हामी रिराइट गर्न पनि तयार छौँ। त्यसैले अहिले धेरै एकदमै हुन्छ नि खरो दरो बहस गरेर हामी सांसदले संसदमा गरे जसै गरी तपाईँ हामी अहिले यो बहस नगरौँ, किनभने त्यो बहस गरेर यो निष्कर्षमा जाँदैन। एकदम कुल भएर यसलाई बढीभन्दा बढी अझ भनौँ न सयौँ वर्षसम्म पनि हामीले अहिले गरेको सम्पादन गरेको निर्णय वैज्ञानिक हुने गरिकन सोचौँ। त्यसो भनेर छलफलदेखि छलफल लामो जो यसको पृष्ठभूमि छ नि त, यो बिचमा तुइकन फेरि सुरुवात भएको छ भन्दा हतारो गरेर भोलि पश्चाताप गर्नेतिर पनि नजाउँ, लामो लेन्दी छलफल पनि नजाउँ र यसलाई अलिकति राम्रोसँग टुङ्ग्यौँ भन्ने हामी छौँ। मार्केट सार्केटका कुराहरू उठे। म एउटा कुरा के स्मरण गरौँ भने साउथ एसियामा चाहिँ के रहेछ भने गभर्मेन्ट टु गभर्मेन्टको पनि लुज नेटवर्क फोरम रहेछ, ब्युरोक्रेसी टु ब्युरोक्रेसीको पनि लुज नेटवर्क फोरम रहेछ, तर पार्लियामेन्टेरियनहरूको चाहिँ लुज फोरम रहेनछ। त्यसपछि अहिले हामीले दिल्लीमा बसेर बङ्गलादेशको त संसद नभएको हुनाले आउन सक्नु भएन, बाँकी हामीले South Asia Regional Parliamentarian Forum भनेर एउटा लुज नेटवर्क गठन गरेका छौँ। त्यहाँ उहाँहरूको एउटै कन्सर्न के छ सबैको भने भुटान बाहेक, भुटानको त ऊ आफ्नै कुरा छ, बाँकी अरू सबै कन्ट्रीको चाहिँ नेपालमा सम्भावना छ, बिजुली दिनु पर्यो भन्ने छ, अरू धेरै सरोकारका विषय। त्यसैले यसरी हेर्दा हामीले यो साउथ एसियन रिजनल लेभलमा चाहिँ पार्लियामेन्टेरियनहरूसँग छलफल गर्दाखेरि नेपालको विद्युतसँग चाहिँ ज्यादा नै आशावादी हुनुहुन्छ छिमेकीहरू। यसरी हेर्दा मैले अलिकति यसरी आजको दिनबाट हेर्दाखेरि हाम्रो राष्ट्रिय प्राथमिकता के हुन्, अघि न शङ्कर मान्यज्यूले पूर्वज्यूले राख्नुभयो भन्दा हाम्रो पर्यटन कृषि यी छँदैछन्, यो हाम्रो अलि ड्युरेबल प्रकारका चाहिँ चिजहरू पनि हुन् यी। र आजका दिनमा हामीले अलिकति अब 28,500 मेगावाटको एउटा चाहिँ गाइडलाइन पनि आइसक्यो। यसरी हेर्दा हाम्रो यसमा प्राथमिकता छ भन्ने कुराको कानुन सम्पादन गर्दै गर्दा हामीले विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ गम्भीरतापूर्वक समितिमा रहेका हामी सबैले लिएकै छौँ। म यति कुरा चाहिँ किन यति कुरा अलिक व्याख्यात्मक हिसाबले भन्यो भने अहिले कडा कडा पोजिसन लिएर छलफल नगरौँ, तपाईँहरूले राख्नुभएका लजिकहरूलाई डायलगहरूलाई तथ्य तथ्याङ्कले पुष्टि गरेर कन्भिन्स गर्नेतिर जानुपर्छ। त्यसो भयो भने मात्रै के हुन्छ भने हामी पनि त्यो तर्क तथ्याङ्कसहित नै बाहिर तर्क गरेर भित्र तर्क गरेर सम्पादन गर्छौँ भन्ने कुरा हो। बरु आज छलफलमा नउठेको भर्खरै सर्वोच्च अदालतले एउटा फैसला गर्यो, तपाईँहरू इपानका साथीहरूले पनि पत्रकार सम्मेलनै गरेर अरू गरेर आफ्नो ओपिनियन राखिराख्नु भएको छ। यो चाहिँ एउटा ज्यादै महत्त्वपूर्ण छलफलको विषय हो, समितिको ध्यान आकर्षण नै भएको छ, सभापतिले अहिले राख्नुहुन्छ होला। हामीले तत्काल महान्यायाधिवक्ता, कानुन मन्त्रालय, प्रधानमन्त्री कार्यालयको चाहिँ कानुन हेर्ने महाशाखा प्रमुख र सम्बद्ध कानुनसँग सम्बद्ध रहेकाहरूलाई तत्काल समितिमा बोलाउने तयारी पनि गर्दैछौँ। यो चाहिँ सिरियसै कुरा हो। यस्तो यस्तो चिज भयो भने, किनभने यस्ता कुराहरूमा चाहिँ आयो भने यसले चाहिँ बरु लगानी मैत्री वातावरण भड्काउँछ नि, यतातिर चाहिँ छलफल अलि बढाउनुपर्छ जस्तो लाग्छ। त्यसैले अन्त्यमा अब यो मलाई के लाग्छ भने तपाईँहरूले आज छलफल गरेको बाहेक नयाँ कुराहरू दिमागमा उब्जियो भने हामीलाई मेल पठाउनु, समितिमा पत्र पठाइदिनुहोस्, ती सबै कुराहरूलाई मिहिन ढङ्गले स्वीकार गरेर ज्यादै गम्भीरतापूर्वक जिम्मेवारी बोधका साथ अघि नै पनि भन्यौँ सबै पक्षहरूका कुरा सुनेर यो विधेयकलाई समृद्ध बनाउनका लागि हाम्रो योगदान र सक्रियता रहन्छ। त्यसैले यही स्पिरिटमा आश्वस्त पार्दै अहिले आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु र आयोजकलाई धन्यवाद दिन चाहन्छु।